अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि जति मै हुँ भने पनि लास्टमा चाहिँ जिरो। अमिलो पिरो, अमिलो पिरो, अमिलो लो लो पिरो।
नाम के रे भन भन बा।
अमिलो पिरो, अमिलो पिरो,
अमिलो पिरो, अमिलो पिरो।
होइन, यी ससुराबाले त साह्रै दोधारमा पारे है। हेर्न यहाँ चिप्लिया फेरि सर, अरे चिप्लिन्छ। मेरो नाउँमा दाइजो घर दिएको छु भन्छन् होइन, अस्ति त अझ लाल पूर्जा छोट्यो ट्याक्सीमा दौडी दौडी रे। मरे त्यत्रो सहर खोजे के हो त, उही घरै छोडेर आएर रहेछन् लाल पूर्जा। के गर्ने होला त? अफिस जाने न्युमा कान्छीमा हिँड्नु भने यो नाउँमा आएको घर पनि फुत्केला भन्ने पिर।
Yes.
नजाउँ, ज्वाइँको अफिस हेर्न चरीकोट जानुपर्छ भने खान्। ए बाबा, यिनलाई चरीकोट लगेर कुन चाहिँ चरीको पासोमा पार्ने होला प्रभु।
नमस्कार। जजमानीज्यू कता हुनुहुन्छ कोही? बिहेको लागि एउटा केटा खोजिदिनु भन्नुहुन्थ्यो।
बसौँ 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 बसौँ। साँच्चै तपाईँकी जजमानीले तपाईँलाई एउटा राम्रो केटो खोजिदिनु भनेर अराएकी थिइन्,
एकदमै सही बुझ्नुभयो तपाईँले, चाँडै बुझ्नु हुँदो रहेछ।
अनि तपाईँले राम्रो केटा फेला पार्नुभयो त?
ए जजमानीले भने भन्दा राम्रो केटा फेला पारेको छु मैले,
ए भनेपछि बिहे हुने भयो।
त्यसमा त कुनै शङ्कै छैन नि हजुर।
अनि ए बाजे, एकपटक बिहे गरिसकेर श्रीमानसँगै हुँदा हुँदै फेरि अर्को केटा खोजेर बिहे गर्न मिल्छ भने?
एकपटक बिहे भइसकेको छ?
Yes.
बिहे त भइसकेको छ नि।
साँच्ची हजुरलाई त मैले चिनिनँ नि,
म त्यही अभागी हुँ जोसँग बिहे भइसकेको छ।
कस्तो बुढोसँग चाहिँ बिहे गर्दैछन्।
बाजेले के भने हो?
होइन, एकचोटि बिहे भएपछि फेरि किन बिहे दिन खोज्या हो भनेर सोचिरहेको थिएँ।
हेर्नुहोस् बाजे, जसरी भए नि यो बिहे गराइदिनुहोस्, म तपाईँले भने जति बक्सिस दिन्छु ल।
ए बाजे पो आउनुभएछ। बाजे नमस्कार है।
नमस्कार नमस्कार।
होइन ए बुढी, म छँदा छँदै तैँले यो बाजेलाई बिहे गर्न अर्को केटो किन खोज्न लगाए कि?
ए बुढा, मैले त छोरीको लागि पो केटा खोज्न लगाएको त।
अमिलो पिरो।
ए छोरीको लागि पो। साँच्चै केटो कस्तो छ बाजे?
केटो एकदमै असल छ हजुर, चिन्ता मान्नै पर्दैन। पढे लेखेको पनि छ, विदेशमा जागिर पनि गर्छ।
हँ, विदेशमा जागिरे पनि छ भने त हुन्छ हुन्छ।
के को हुन्छ हुन्छ भनिरह। केटोको अनुहार कस्तो छ, बोली कस्तो छ, जिउडाल कस्तो छ हेर्नु परेन?
केटोको अनुहार त अहिले फोटोमा हेरे भइगयो नि। ला, फोटो त ल्याउनै बिर्सेछु, उतै कार्तिकेमा छुटेछ,
के भन्नु पर्यो बाजे?
उतै केटाको घरतिरै छुटेछ भने।
Yes.
भोलि पर्सि अब केटालाई यतै ल्याउँला, अब सँगसँगै बसेर छलफल गरौँला, गफ गरौँला होइन। पिर मान्नै पर्दैन, केटो त अब काठमाडौँ दुई चारवटा घर चारिसके, मेरो मतलब दुई चारवटा घर ठड्याइसके मान्छे हो।
ए हुन्छ हुन्छ
फेरि हुन्छ हुन्छ भनी भा। हत्तेरीका, काठमाडौँमा दुई चारवटा घर ठडाइसक्यो भन्दैमा हुन्छ भने हाम्रो आँखाले देख्नु परेन?
तपाईँ किन चिन्ता मान्नुहुन्छ? अब घर हेर्नको लागि के का आइतबार?
आइतबार होइन, आज बिहिबार।
ल जुनसुकै बार होस्, हेर्नुहोस् अब केटाको घर हेराउने जिम्मा पनि मेरो भयो, केटालाई यहाँ ल्याएर तपाईँहरूसित कुरा गराउने जिम्मा पनि मेरो भयो। भयो होइन?
Yes.
भयो होइन अब।
ल ल,
ल बुढा, यी बाजेलाई चिया खुवाउनु पर्ने, दुध छैन, दुध लिएर आऊ।
दुध ल्याउने?
अँ
ल।
छोरी, ए डटर, तेरो बाउ बोकी आयो रित्तो सिलिन्डर। आइया।
चक्लेट नै नखाइ किन भाग्यो त? लिनुहोस् चक्लेट खानुहोस्।
चक्लेट पैसा फिर्ता खोइ।
5 रुपियाँको 5वटा चक्लेट, के को पैसा फिर्ता नि?
ल मैले 100 रुपियाँ दाम दिए होइन?
100 रुपियाँ होइन, मेरो सिलिन्डर चाहिँ चाहियो।
ल पहिले 95 रुपियाँ फिर्ता ल्याऊ, त्यसपछि सिलिन्डरलाई मैले तिरेको 3000 ल्याऊ, अनि दिन्छु।
पहिला आफ्नो चक्लेट ल्याऊ अनि मेरो सिलिन्डर पनि फिर्ता पाऊ।
व्रत कुरा बोल्ने होइन, खाऊ आफ्नो चक्लेट आफै।
आया पड्क्यो पड्क्यो, यी चर्किन लागिसकेको छ, पड्क्यो।
ल बाजे, मैले अस्ति त्यही घर हो भनेर देखाइदिएको होइन?
ए देखायो त्यो घर, अझ उल्टो उल्टो घर देखाएर फुर्ती लाउँछ है बा।
के नचाहिँदो कुरा गरेको बाजे?
अब अझ मैले उल्टो नचाहिँदा कुरा गरेँ अरे। अनि कुन दिनमा चाहिँ यो कार्तिकेयसँग भेट हुन पुगेछ है गाँठे?
अब केटीले बाटोबाट त्यही घर हो मेरो भनेर देखाइदिएपछि मैले त्यही घर भनेर तपाईँलाई पनि देखाइदिएँ नि।
लोड सेडिङमा अर्का घर हेर्न चाहिँ किन जानु तिमीले?
कहाँको त्यो दिन लोड सेडिङ थियो, झलमल्ल घाम लागेको थियो।
ए त्यसो भए तिमीले आँखा चिम्ल्याउनुपर्छ। तिमीलाई त्यो केटीले जुन घर देखाइ नि त्यो केटीको घर होइन। धन्न केटीको फोटो खल्तीमा बोकेर हिँडेको थियो र त्यो मान्छेले केटीको घर देखाइदियो।
जे होस् केटीको बाबुआमासँग कुरा त भयो नि।
कुरा त किन नहुनु, मैले केटीकी आमालाई पहिलेदेखि नै चिनिरहेको थिएँ।
कसरी चिनेको?
यही मन्दिरमा पूजापाठका लागि आउँदाखेरि चिनेको। अझ केटीकी आमाले त मलाई पहिले नै केटीका लागि असल पढे लेखेको केटो खोजिदिनु भनेको थिइन्।
केटो त अब पढे लेखेकै छ नि।
खोइ कता छ?
यी यता छ यता।
तिमीसित त कुरो मिल्दैन कार्तिके।
फेरि कार्तिके कुमार हो मेरो नाम बाजे।
अँ थाहा छ, कुमारे कुमारे, चाहिँदै नचाहिँदै कुरा आइरहेछ जहिले।
अब काठमाडौँ सहरमा ट्याङ्ग घर ठडाएर शानले बस्ने सम्पत्ति चाहियो भने केटीको बाबुआमासँग कुरा मिलाउनुहोस्, होइन भने जिन्दगीभरि यही मन्दिरमा बस्नुहोस्।
यसरी फ्याट आवेशमा आइ नहाल न हौ कार्तिके।
कार्तिके होइन बाजे, कुमारे। अझ कुमार, कुमार थापा हो मेरो नाम।
अँ बुझे बुझे कुमार,
अँ बुझेर त बुझ्ने मान्छेले नाम बिर्सिन्छ।
अब यसरी आवेशमै चाहिँ आइ नहाले हुन्थ्यो। अब तिम्रो नातेदार बोलाएर केटीका घरमा कुरो मिलाउन जानुपर्छ के?
अब नातेदार भए पो बोलाउनु त।
कार्तिके भने त बतासै पो रहेछ। थुक्क मेरो भाग्य।
फेरि के भनेको त्यो?
बिहे गर्छौ भने नातेदार खोजेर ल्याऊ भने।
अब यो चिन्नु न जान्नुको सहरमा अब कहाँबाट नातेदार खोजेर ल्याउनु त भगवान्। नमस्कार,
नमस्कार नमस्कार, भाग्यमानी भयो।
एउटा कुरा भनौँ, तपाईँ काका बन्ने हो?
भनौँ भनौँ। काका, म त काका बनिसकेँ त।
ए मिल्छ भने एक दुई दिनको लागि मेरो पनि काका बनिदिनुहुन्छ कि?
चिन्नु नजान्नु घचेटो माग्नु भने हो यही हो। होइन, चिन्नु नजान्नु म तिम्रो काका किन बन्ने?
बिहे गर्न।
बिहे गर्न? मेरो त बिहे भइसक्यो त।
तर मेरो बिहे भएको छैन।
अब तिम्रो बिहे भएन त के गरौँ त मैले?
तपाईँ दुई दिनको लागि मेरो काका बनिदिने, अर्थात् तपाईँ मेरो नक्कली काका बनेर केटीको घरमा गएर काम कुरो मिलाइदिनु पर्यो।
ए भोलि केही तलमाथि परिहाल्यो भने यसको जिम्मा चाहिँ कसले लिने नि?
भोलि त्यस्तो तलमाथि केही पर्दैन, किनभने हामी केटाकेटी बिच गाढा सम्बन्ध छ।
किन त्यस्तो गाढा प्रेम सम्बन्ध भएकालाई किन चाहियो नि नक्कली काका?
त्यसको खास कारण के भने मैले एकजना पण्डित बाजेलाई बिहेको तिथिमिति मिलाउन भनेर पठाएको थिएँ। ती पण्डित बाजेले तिथिमिति मिलाउनको साटो केटाको नातेदारलाई लिएर आउँछु भनेर कुरो मिलाएर आएछन्।
ठिकै त गर्यो नि, लिएर गए भइगयो नि आफ्नै नातेदारलाई।
आफन्त नातागोताको नाममा आफू एक्लो भन्दा कोही छैन, त्यसैले तपाईँलाई अनुरोध गरेको। हेर्नुहोस्, त्यति काम गरिदिए बापत म तपाईँलाई 25,000 दिन्छु, हुन्छ?
ओहो, त्यस्ता नक्कली काम गरेर पैसा कमाउनु छैन मलाई। जिम्मालको नाति, पैसाको के दुःख। ल हेर, चिया पनि सही छ, तपाईँ नै घिचिबस्नुहोस्, भइहाल्छ। हस्।
के खालको मान्छे होला। अब लक्ष्मी आफै घरको दैलोमा हिँडेर आउँदा पनि दैलो बन्द गरेर हिँड्छ। नक्कली काम नगर्ने रे। यहाँ नक्कली काम गर्नेहरू सक्कली बिला ड्याममा भिरेर शानले हिँडेका छन्। यस्तै पारा हो भने यो मान्छे कहिल्यै प्रगति हुँदैन।
बुवा, तपाईँ कहिले घर जाने?
किन पाल्न गाह्रो भयो?
होइन, अहिले तुरुन्तै फर्किहाल्ने त होइन है भन्नु खोज्या।
किन छोरी?
किनकि अझै एक दुई दिन तपाईँ जान पाउनुहुन्न भने।
ल अरे बाबा, म जानै नपाउनुको कारण के हो?
कारण के भने नि बुवा, अबको एक दुई दिनमा तपाईँको नातिनीलाई हेर्न भनेर केटा पक्षका मान्छे आउँदैछन्। तपाईँको ज्वाइँको बानी त थाहा छ तपाईँलाई, कतिखेर त्यो चरीकोटको अफिसले बोलायो भनेर उतैतिर दौडिन्छ।
Yes.
त्यही भएर केटा पक्षकोलाई नातिनीलाई हेर्न आउने बेलासम्म तपाईँ बसिदिनु भन्न खोज्या मात्रै हो।
होइन, यो के कुरा गर्छे?
के कुरा गरे अरे? हजुरको नातिनीको बिहेको कुरा गरे।
हे भगवान, त्यो बुढी त्यो फुच्चीको बिहे गर्न किन हतारेका?
ए बुवा, मान्छे पो सानो त, उमेर त भइसकेको छ नि बिहे गर्ने। अब भइसकेको छ भने के भन्नु, जान लागिसक्यो उस्तै पऱ्यो बिहे गर्ने उमेर।
Yes.
अब तपाईँको ज्वाइँलाई जति कराए पनि काना बतास लाग्ने होइन, त्यही भएर तपाईँ त्यति काम सकाएर मात्रै जानु होला भनेको है।
ठिक छ ठिक छ, तिमी धन्दा नमान छोरी। अस्ति त्रिशुल बाबासँग पुरा मिल्ला मिल्ला जस्तो भइसकेको थियो, बिचैमा त्यो रित्तो सिलिन्डरले खत्तम पार्यो नि।
छी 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 छी, म कुरा गर्छु आगराको, बुवा कुरा गर्नुहुन्छ गाग्राको। कता रित्तो सिलिन्डर भने हो, को त्रिशुल बाबा भने हो?
कुरा सुन, एकजना त्रिशुल बाबा नाम गरेको असाध्यै जान्ने बाबा छन्। अस्ति ज्वाइँको खुट्टोमा पासो हाल्न भनेर अक्षता फुकाएर ल्याउँदै थिएँ, बिच बाटोमा रित्तो सिलिन्डर फेला पर्यो। त्यसको पछि लाग्दा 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 त्यो हातमा भएको अक्षता त कहाँ खसेछ कहाँ खसेछ। तर धन्दा नमान छोरी, त्यो ज्वाइँको खुट्टोमा पासो हाल्ने काम म गरेरै छाड्छु। तर तिमी पनि जानुपर्छ नि।
हुन्छ।
अमिलो पिरो।
अमिलो पिरो, अमिलो पिरो,
अमिलो पिरो।
लौ मार्यो, कान्छी त यतै पो आइ त। के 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 गर्ने? ल मार्यो, हे भगवान्, कान्छीलाई बचाऊ। अच्छा होइन, कान्छीलाई होइन, मलाई बचाऊ ल न प्रभु।
होइन, म सपनामा छु कि विपनामा? अघि भर्खर फोनमा कुरा गर्दा चरीकोटबाट जिरीतिर जाँदैछु भने मान्छे यहीँ देखा जस्तो लाग्छ, मेरै बुढा जस्तो लाग्छ।
अमिलो पिरो। अमिलो पिरो।
अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। ए अचम्मको दुनियाँमा गोविन्देको कुरो, हिँड्न लागे गोडा लुलो काम सबै अधुरो। मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो, मान्छे हेर्दा भिलेन जस्तो ठान्छ आफूलाई हिरो। जति हिरो बने पनि, जति मै हुँ भने पनि, लास्टा चाहिँ जिरो। अमिलो पिरो।
भएको?
हजुर, अघि भर्खर एकजना मान्छे भित्र छिरेको थियो।
भर्खर मान्छे? ए उहाँ त मेरो बुवा हो।
बुवा रे, त्यो मान्छे त मेरो पोइ हो।
आमै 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 आमै, मर्ने बेला हरियो काँक्रो। एकछिन है, तपाईँलाई लाज भन्ने कुरा अलिकति पनि लागेन है?
अरे त्यस्तो लाज मान्नुपर्ने मैले के गरेँ भने?
धर्म कर्म गर्ने उमेरमा त्यस्तो काम गर्ने हो?
तेरिका, यो त प्रकृतिको नियम। यस्तो कार्य गर्दा नि लाज मान्नुपर्छ। फेरि मैले त ढोकामा चुकुल हालेको थिएँ नि,
राम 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 राम, हरेक कुराको एउटा सीमा हुन्छ, बेला हुन्छ।
त्यो त मैले पनि राम्रोसँग बुझाएको छु छोरी।
अनि बुझ्दा बुझ्दै त्यस्तो नचाहिँदो काम गर्ने हो?
मैले जानाजान गरे हो त। अब बेलानको बेला आएपछि मेरो के गर्नु?
चुप लाग्नु तपाईँ, नबोलाइकन आफै आउँछ।
आउँछ नि, हिजो तिमीले खुवाएको चिल्लो मासुले गर्दा
ए दैव, कस्तो कुरा गरे होला। हिजोको चिल्लो मासु र यसको सम्बन्ध कसरी हुन्छ?
हो त नि। त्यही चिल्लो मासुले गर्दा त बेलानको बेला टोइलेट छिरेर त छेस्किन लाउनु पर्यो नि।
अरे म कुरा गर्छु जनकपुरको, तपाईँ कुरा गर्ने टनकपुरको। नातिनीको बिहे गर्ने बेलामा तपाईँ बिहे गर्ने लाज लाग्दैन?
मैले बिहे गरेँ रे, मलाई नै थाहा छैन, कसरी लाज लाग्नु?
ए बिहे गरेको छैन?
कहाँ गर्नु नि
तपाईँले बिहे नगरे भए तपाईँलाई खोज्दै खोज्दै तपाईँको श्रीमती तल किन आइ त?
श्रीमती? खै कता?
यता आउनु।
के
हे भगवान्, कस्तो दशा लगाएर दुईटी स्वास्नी बिहे गर्न पुगिएछ नि प्रभु। अनि फेरि यो दुईटीलाई नजिक नजिकै किन बस्न आइपुग्नु पर्यो हो? चोक्टा खान गएकी बुढी झोला डुबेर मरी भने यही हो। ससुरालीले दिएको त्यो स्वास्नीको सम्पत्ति कोप्ल्याक्क खाउँला भनेर यहाँ बिहे गरियो, अहिले झोला चुर्लुङमै डुबियो। हे भगवान्,
अमिलो पिरो।
ल अब भन्नुहोस्, अब भन्नुहोस् को को हो?
नानी तिमी को?
म शान्ति।
शान्ति? यो घरमा आएर किन गर्नु खोज्यो अशान्ति?
मैले अशान्ति गर्न खोजेको होइन, म त आफ्नो मान्छे खोज्दै पो आएको त।
होइन, अघि भर्खर तपाईँले यो घरभित्र छिर्ने मान्छे तपाईँको श्रीमान हो भने होइन?
भन्न त त्यसै भने हो नि,
अनि अघि भर्खर भित्र छिर्ने मान्छे त उहाँ हो।
तर उहाँ त मेरो श्रीमान होइन। सरी है, म त मान्छे यतै आएको हो कि भनेर हेर्न आएको। Sorry sorry.
लौ न, ए कुल देउता, इष्ट देउता, सबै 33 कोटी देवी देवता मलाई यो दलदलबाट पार लाउनु हे प्रभु। के गर्ने, अब गर्ने के नि? अब एकचोटि कान्छीलाई फोन गरेर म त चरीकोटको अफिसतिर छु भनेर त भन्नु पर्यो नि। लौ न प्रभु माफ गर है, झुट बोल्या बोलेछु क्या। यो त जेठीको फोन नि, उता छ कान्छीको फोन।
नाम के रे भन भन बा।
अमिलो पिरो।
हेलो,
हेलो, म बोले, म तिम्रो मात्रै कोही।
खै मेरो मात्रै हो कि अर्काको पनि हो?
के भन्छ यो? होइन तेरो दिमाग सड्क्यो क्या?
खै मेरो दिमाग सड्किया हो कि तिम्रो दिमाग सड्किया हो?
के भन्छ यो?
तिम्रो चाला देखेर त मलाई शङ्कै लाग्न थाल्यो।
के भन्छ यो?
अहिले तिमी कहाँ छौ भन त?
होइन बिहान मात्रै मैले फोन गरेर म चरीकोट अफिसमा छु भनेर भने होइन,
खै चरीकोटको अफिसमा हो कि काठमाडौँको कुन चाहिँ घरमा लुकेर बस्या हो? हेर बुढा, मलाई अरू कुरो थाहा छैन, आजको 2 दिनभित्रमा घर आएनौ भने फेरि राम्रो हुने छैन
एक दुई दिनमा रे। अच्छा ले,
भनिदिएको छ मैले।
हेलो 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 भयो त, अब काटिदिइहाल्यो नि। एक दुई दिनभित्रमा रे, कसरी मिलाउने एक दुई दिनभित्र?